यो एक पाखे छ क्या तपाईँहरूको प्रश्न पनि, एक पाखे, यस्तो एक पाखे प्रश्न लिएर मबाट नआउनुहोस्। अब हेर्नुहोस्, एक पाखे प्रश्न गर्नु हुँदैन। अघिल्लो एमडीको नि कुरा छैन, पछिल्लो एमडीको नि कुरा छैन। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भने भने गर्नुहुन्छ तपाईँहरू। कसैले उजुरी गरेन पनि छानबिन भइहाल्ने हो नि त। अर्को टेलिभिजन पनि गएको छ नि सहकारी पैसा, जीविराको पैसा गएको छ नि अर्को टेलिभिजनमा पनि। 12 भाइ मध्येको जेठो माइलो कुन भाइ हो त्यो? त्यो टेलिभिजन पनि गएको छ नि। त्यो विषयमा तपाईँहरू किन प्रश्न गर्नुहुन्न? एयरलाइन्समा गएको छ एउटा, एयरलाइन्समा, त्यो विषयमा किन अनुसन्धान गर्नुहुन्न? हस्पिटलमा गएको छ पैसा, सहकारी पैसा हस्पिटलमा, त्यहाँ किन अनुसन्धान हुँदैन? हस्पिटलमा पाइन्छ सहकारी पैसा, हस्पिटलमा हाल्न पाइन्छ, त्यहाँ किन अनुसन्धान हुँदैन? अर्को टेलिभिजनमा पनि गएको छ हेर्नुहोस्, त्यहाँ चाहिँ मिडिया समथिङ मिडिया नेटवर्क भनेर, अनि त्यहाँ तपाईँले कहिले प्रश्न गर्नुभयो? त्यस कारणले गर्दाखेरि सहकारीको पैसा प्लटिङमा गएको छ, हाउसिङमा गएको छ, अरू रियल इस्टेटमा गएको छ, तपाईँले कहिले चाहिँ क्रिप्टो करेन्सीमा गएको छ, क्रिप्टोमा तपाईँले कहिले प्रश्न गर्नुभयो? अनि खालि रवि लामिछानेले चेक काटे, रवि लामिछानेले चेक काटे, अनि चेक काटेर आफूले पनि खा। अनि रवि लामिछाने चाहिँ त्यो टेलिभिजनको एमडी भइसके पछाडि सित्तैमा काम गर्न गयो, सित्तैमा काम गर्छ कसैले? अनि अरूलाई चेक काटेर तलब खुवाउँछ भने उसले चाहिँ चेक काटेर तलब खानु पर्दैन? अनि यति पनि नबुझ्ने, अनि त्यस पछाडि एउटा व्यक्तिको राजनीति सिद्ध्याउनलाई यो राज्य आतङ्क गर्ने पाइन्छ? यो एउटा। अर्को कुरो भनेको मैले फेरि पनि तपाईँलाई भनिरहेको छु, अब अर्को अब आइन्दा यो प्रश्न दोहोऱ्याएर नगर्नु तपाईँले कि सहकारीमा क्लिन चिट पाएको मान्छेलाई सम्पत्ति शुद्धिकरण किन आवश्यक छ? सम्पत्ति शुद्धिकरण भनेको के हो? यदि उसले राज्यको चाहिँ तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति अपचलन गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, अकुत सम्पत्ति कमाए, बैङ्क खाता धेरै देख्यो, जस्तै एउटा उपसचिवको देख्यो नि, 22वटा बैङ्कमा खाता, 87 ठाउँमा चाहिँ जग्गा भन्यो नि, हो त्यस्तोलाई सम्पत्ति शुद्धिकरण लाउने। जस्तै चाहिँ अहिले पनि पूर्व चाहिँ अख्तियारका चाहिँ प्रमुखहरू, राजस्वका प्रमुखहरू अहिले पनि छ नि जेलमा, हेर्नुहोस्, हो त्यस्तो हो। स्रोतै नखुल्यो भने सम्पत्तिको। तर उहाँको सम्पत्तिको सन्दर्भमा न उहाँले कर छलेको, न उहाँले राज्यको कुनै पनि चाहिँ तपाईँको दुरुपयोग गरेको, न उहाँले मान्छे बेचेको, न उहाँले नदीनाला बेचेको रवि लामिछानेले, न रवि लामिछानेले उद्योग धन्दा बेचेको। रवि लामिछानेले के बेचेर त्यस्तो अवैध पैसा कमाएर सम्पत्ति शुद्धिकरण गर्न पर्यो? त्यो आवश्यकै छैन नि। बरु छ्याङ छ्याङदै नाङ्गो आँखाले देखा जो जो छ, जसले जे जे बेचेको छ, नदीनाला कल कारखाना उद्योग धन्दा हामीले बेच्या हौँ भनेर गर्वका साथ छाती पिट्नेहरूलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर न, मान्छे बेच्नेहरूलाई, अनि नियमै बनाएर चाहिँ तपाईँको सरकारी जग्गा बेच्नेहरूलाई। अनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण किन गर्नु पर्यो?
तर ब्याङ्कमा त झन्डै झन्डै 30-31 करोड कारोबार देखियो श्रीमान श्रीमतीको नाममा। यो 7-8 वर्षमा पत्रकारिता गरेर त सम्भव छ?
तपाईँले पहिलो कुरो 27 करोडबाट 31 करोड पुर्याइदिनु भयो, हेर्नुहोस् 26-27 करोडको कुरा हो। राजकोट हस्पिटल बनाउन कति पैसा खर्च भयो होला? सबै सामान केबाट लानु पर्यो? हेलिकप्टर लानु पर्छ परेन? विदेशबाट नेपालीले रवि लामिछानेको अनुहार हेरेर ल सहयोग चाहिँ तपाईँको हामीले पठाउँछौँ, तपाईँले कहीँ सामाजिक सेवा गर्नुहोस्, बाढी पीडितलाई, भूकम्प पीडितलाई गएर चाहिँ तपाईँको चाहिँ राहत बाँड्नुहोस् भनेको भनेनन्? तराईमा बाढी आयो, को पुग्यो पहिला? रवि लामिछाने। बस्ती कसले बसायो? रवि लामिछानेले बसायो तराईमा गएर। राजकोट हस्पिटल कसले बनायो? रवि लामिछानेले बनायो। त्यस कारणले गर्दाखेरि अनि त्यो पैसा त त्यहाँ गएको छ नि, अनि त्यहाँ आएको मात्रै देख्ने, त्यहाँ गएको ठाउँ देख्न पर्दैन? त्यति मात्रै होइन, मध्यरातमा हेर्नुहोस् विदेशमा चाहिँ तपाईँको रोइगराई गरेर चाहिँ बसेका चेलीलाई उद्धार गरेर मध्यरातमा गाडीमा हालेर घरै पुर्याएको इतिहास छ। त्यही भएर रवि लामिछाने मान्छे बचाएर आयो, मान्छे बेचेर आएको होइन। मान्छे बेच्नेहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर, मान्छे बेच्नेहरूलाई चाहिँ सङ्गठित अपराध भन के, रवि लामिछानेलाई होइन। त्यहाँदेखि त्यो 27 करोडको सन्दर्भमा पनि अब मलाई पत्यायो कसैले, हेर्नुहोस् पत्याइ पनि रहेछन्, पत्याउँछन् पनि होला भोलि, पत्याए कहीँ कतै एउटा बस्ती बजार बसालिदिनुहोस् भन्यो, हेर्नुहोस्, तर पैसा हामी तपाईँको खातामा पठाउँछौँ भन्यो भने अनि मेरो खातामा पठायो र मैले त्यहाँ बस्ती बसालेँ भने मेरो त रेकर्ड देखिने भयो, हेर्नुहोस्। तर मैले त्यो गरेको काम पनि त छ त, त्यो चाहिँ हेर्नुपर्छ पर्दैन? त्यहाँदेखि यो एक पाखे यो अनुसन्धान चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको राजनीति सिद्ध्याउने अभिप्रायले त्यो चाहिँ तपाईँको चाहिँ गन्दा आउने हिसाबले गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ पनि हेर्नुहोस्, एउटा सामान्य मिडिया चलाउनेको पनि वर्ष 2 वर्ष 3 वर्ष 5-7 वर्षमा चाहिँ करोड 2 करोड 3-4 करोडको ट्रान्जेक्सन हुन्छ, तर त्यो लिगल ट्रान्जेक्सन हुन्छ, तपाईँहरूले बकाइदा ट्याक्स तिर्नु भएको छ यसको पनि, हेर्नुहोस्। त्यति मात्रै होइन, ल यो 12 भाइहरूको हेर्नु नि त, कतिको कति अरबको ट्रान्जेक्सन रहेछ, करोड छोडिदिनुहोस्, कति अरबको ट्रान्जेक्सन छ यो 12 भाइको हेर्नु त। हामीले यिनका स्वेट सेयरदेखि लिएर होइन, यिनका casino, night club, college, cable car कहाँ कहाँ लगानी छ त्यो अनुसन्धान गरौँ त, हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यो अनुसन्धान गर्दै गयो भने यिनीहरू कहाँ पुग्छन्? यिनका अनुसन्धान चाहिँ यिनको जो के अरे आम्दानी स्रोत के हो? त्यस कारणले गर्दाखेरि यो यदि थुली यस्तै कुरालाई व्यक्तिको खातामा आएको कुरालाई आधार मानेर सम्पत्ति शुद्धिकरणको मुद्दा थुपार्ने हो भने नि नेपालमा 56-57 लाख घरधुरी छ। हेर्नुहोस् है, 56-57 लाख, 56-57 लाख घरधुरी बाहेक त्यो छाना नाना र खानाको निमित्त पनि सङ्घर्ष गर्ने बाहेक अरू सबैलाई सम्पत्ति शुद्धिकरण लाग्छ। के कुरा गर्नुहुन्छ तपाईँ? कसले आम्दानी स्रोत देखाउन सक्छ यहाँ भन्नुहोस् त? यसरी आएको आम्दानीको कसरी स्रोत हुन्छ? अनि यिनै नेताहरूले भने होइन, कुन चाहिँ नेताले चाहिँ आफ्नो पैसाले चुनाव लडेको छ, कुन चाहिँ नेताको चाहिँ कुन चाहिँ पार्टीको चाहिँ कार्यालय, पार्टी कार्यालय आफ्नै पैसाले बनाएका छन् भनिदिनुहोस् त मलाई भनेर यिनीहरूले भने होइन। अनि एउटा नेताले 6 करोड खर्च गर्यो चुनावमा भनेर यही सांसदहरूले भने होइन, बालवाला सांसदहरूले। अनि त्यो कसरी सम्भव भयो त? सम्पत्ति शुद्धिकरण लाग्दैन। त्यस कारणले गर्दाखेरि यो एउटालाई काखा, आफ्नोलाई काखा, अर्कोलाई पाखा गरेर अझै अर्को तपाईँलाई म भन्छु कि जनताले अझै राम्ररी बुझुन्, एउटै केस एउटै प्रकरण उति उति नै जस्तो चाहिँ पैसाको कुरो हेर्नुहोस्, भरत महर्जनलाई सहकारीको मात्रै केस लाग्ने, तर रवि लामिछानेलाई चाहिँ सहकारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध किन लाग्ने? आफ्नो पार्टीकै मान्छे भएर चाहिँ बचाउने अनि अरूलाई चाहिँ डाम्ने हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सन्दर्भमा जुन राज्यले अन्याय गरेको छ, यो अन्यायको चाहिँ तपाईँको चाहिँ भार जसले गरेको छ त्यो भार त यिनीहरूले ठेक्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एक दिन साँच्चीकै नयाँ आउँछ, तपाईँ हेर्दै जानु होला न, एक दिन साँच्चीकै नयाँ आउँछ। साँच्चीकै नयाँ आए पछाडि चाहिँ तपाईँको कायापलट हुन्छ। रवि लामिछानेलाई भेट्न हिजो मिलन पाण्डे पुगे र तपाईँले नेतृत्व गर्नुहोस्, सच्याउनु पर्ने छ भने सच्याउनुहोस् भित्र गएर, हामी भन्छौँ, हामी कुरा लान्छौँ त्यहाँ, हेर्नुहोस् तपाईँलाई सहजीकरण गरिदिन्छौँ। तर नयाँ नयाँ पनि जुधेर मरिमासिन भएन, नयाँ नयाँ पनि जुधेर मरिमास्यो भने ऊ किर्तिपुरको हालत हुन्छ। नयाँ नयाँ चाहिँ स्वतन्त्र मेयरहरूको मत जोड्दाखेरि 6200 भयो, जित्ने बेला 5200 5300ले जित्यो, यही हुन्छ। त्यस कारणले गर्दाखेरि फाइदा कसलाई हुन्छ भन्दा पुरानोलाई हुन्छ। त्यहाँदेखि हामी यतातिर लाग्नुभन्दा पनि म के भन्छु भन्दा रवि लामिछानेले यो सहकारी प्रकरणबाट क्लिन चिट पाउँछन् र उनी यो देशको इमरान खानको रूपमा नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने नेताको रूपमा, राजनेताको रूपमा स्थापित हुन्छ।
ए रवि लामिछाने राजनेता हुने सम्भावना देख्नुहुन्छ?
अहिलेका नेताहरूमध्येको त राजनेता हो, महानेता हुनु, अझै महानायक भने जस्तो के, नायकहरूमा महानायक हुन्छ नि, त्यस्तै नेताहरूमा महानेता हो क्या उनी, महानेता हो। हेर्नुहोस्, अरू जस्तो डाका मुद्दा, ज्यान मुद्दा होइन, यस्ता यस्ता गरेर जेल परेका मान्छे होइन रवि लामिछाने। हेर्नुहोस्, यिनीहरू त षड्यन्त्रको शिकार भएका हुन् उनी, यो सबै जनताले बुझिसक्यो होइन भने मान्छे व्हिल चेयर बोकेर चाहिँ आन्दोलनमा जान्छ, मान्छे बैशाखी टेकेर आन्दोलनमा जान्छ, मान्छे 85 95 96 वर्ष हुँदा पनि आन्दोलनमा जान्छ, मान्छेलाई रहर हुन्छ। ऊ चाहिँ तपाईँको डाक्टर भीमार्जुन आचार्यको दुई दुईवटा चाहिँ आइसक्यो, एउटा अन्तर्वार्ता आइसक्यो, अहिले ट्विट आइसक्यो। संसद निलम्बन गर्न पाइन्थ्यो यसरी? संसद निलम्बन कस्तो अवस्थामा हुन्छ? राष्ट्रसेवक र जनप्रतिनिधि भन्दा बुझ्न पर्दैन उहाँहरूले। टेकबहादुर गुरुङ जसले भ्रष्टाचार गरेको ठहर भइसक्यो, उनलाई अहिले पनि सांसदको लोगो, रवि लामिछाने उनी अभियुक्त मात्र, उनी अपराधी होइन, उनको चाहिँ लोगो खोज्ने पाइन्छ निलम्बन गर्नलाई? कति समय चाहिँ अत्याचार गरेको छ राज्यले, त्यो जनताले बुझेको छैन। यस्तो अत्याचार जनताले सहेर बस्छ, त्यहाँदेखि सबैले बोलिसके। त्यही भएर युवा पुस्ताको मिलन पाण्डे पनि पुगे, अब बालेन शाह पुग्छन्, मलाई चासो हुन्छ बालेन शाहले चाहिँ रवि लामिछानेले गएर भेट्छन् र यो अन्याय र अत्याचारको विरुद्धमा युवा पुस्ताहरू एक हुन्छन्।
तर बालेन शाहले बाल दिएनन्, राजसभाका नेता कार्यकर्ताहरूले जुन किसिमले मध्यस्थता गर्न खोज्दा पनि उनले त्यसलाई कुनै महत्त्व दिएका छैनन् भन्ने कुरा आइरहेछ।
आइरहेछ। त्यो बाह्र भाइले लेखेको कुरा हो होइन, उहाँको कुरा हामी नपत्याउँ। डाक्टर बाबुराम भट्टराई पनि कसैले जान्छ भन्ने पत्याएको थिएन, प्रचण्डले बोल्छन् भन्ने पत्याएको थिएन। हेर्नुहोस्, देवेन्द्र पौडेल भेट्नै गए होइन, अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ विद्वानहरू भेट्न गइरहेछन्। त्यस कारणले गर्दाखेरि नानगढ श्रेष्ठले चाहिँ स्ट्याटसै लेखे, शेखर कोइरालाले बोलेन यो राज्य आतङ्क हो भनेर, नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालाले, वरिष्ठ नेताले, अरूहरूले पनि बोलिरहेछन् भनिसके पछाडि, त्यति मात्र लब्ध प्रतिष्ठित र स्वतन्त्र व्यक्तिहरूले पनि बोलिरहेछन् भनिसके पछाडि पूर्व प्रधान न्यायाधीशहरूले बोलिरहेछन्, यो त भारी पर्छ नि यिनीहरूलाई। त्यसले गर्दा तपाईँले अहिले नै के नभन्नुहोस् भन्दा चाहिँ बालेन शाह जाँदैनस्, कसरी ठोक्का गर्न सक्नुहुन्छ तपाईँ? कसरी ठोक्का गर्न सक्नुहुन्छ? मैले त ल प्रिडिक्सन गर्न सकेँ, तपाईँले ठोक्का गर्न सक्नुहुन्छ जाँदैन भनेर? त्यस कारणले गर्दाखेरि अहिले ठोक्का नगर्नुहोस्, हेर्दै जाउँ न।
हर्क साम्पाङलाई पनि राजसभा विशेष गरी रवि लामिछानेको पक्षमा बोल्नलाई आग्रह गरिरहेछ भन्ने कुरा बुझिया छ। त्यस्तो अब हर्क, बालेन, विवेकशील साझा लगायतका
हर्क साम्पाङको एउटा स्ट्याटस आयो, हर्क साम्पाङको एउटा स्ट्याटस आयो नि, देख्नुभयो नि तपाईँले। हर्क साम्पाङको स्ट्याटसमा उनले के भन्यो भन्दा सहकारी पैसा अपचलन हुनु भएन, तर रवि लामिछाने जस्तै अरूको पनि सम्पत्ति शुद्धिकरण गर्ने हो भने चाहिँ यो देशमा कुनै पनि नेता बाँच्दैनन् अथवा सबैलाई त्यो कठघरमा उभ्याउनुपर्छ उनले भने नि। हो, यति मात्रै पनि बोल्दै हुन्छ बालेन शाहले, सबैलाई चाहिँ 46 साल पछाडिका सबैको सम्पत्ति शुद्धिकरण गर्नु न। उहाँले भन्नुभएको छ फलानु नेताको 10,000 करोडको कुरा गर्नुभयो होइन, 50 अरबको खरबको कुरा गर्नुभएको छ भने यो कुरा त उहाँले लेख्दा त फरक पर्दैन। त्यस कारणले गर्दाखेरि समय आउँछ, बिस्तारै बोल्नु होला, बोल्न पर्छ। यो के हो भन्दा कसैले कसैलाई बोल्न नआउने कुरा होइन कि मलाई कसैले बोल्न लागेको र, तर डे फर्स्टमा त म एक्लो थिएँ नि, एक थान हेमन्त सेनाई थियो। हेर्नुहोस् रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ उहाँ निर्दोष हो भनेर भन्नेमा एक थान म थिएँ, तर आज हेर्नुहोस् त कति थान भइसक्यो, 2/3 भइसक्यो। यो देशको जनमतको 2/3 जनमत रवि लामिछानेको पक्षमा भइसक्यो। हेर्नुहोस् अब भोलि रवि लामिछाने चाहिँ हिरासतबाट छुट्यो भने यो काङ्ग्रेस एमाले रवि लामिछानेको भारलाई थेग्न सक्छन् त? रवि लामिछाने जुन उभार आउँछ त्यसलाई थेग्न सक्छन्? त्यस कारण त्यो थेग्न सक्ने परिस्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि अब सबै बोल्छन्। त्यही भएर मैले अस्ति तपाईँलाई भनेको छु, अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, बालेन शाहले पनि बोल्नुपर्छ र उनले बोल्छन्।
भीम रावललाई एमालेबाट निष्कासन गरियो, अन्य दुईजना नेताहरूलाई चाहिँ 6 महिनाको लागि निलम्बन गरियो। यसलाई कसरी हेर्नुभएको छ?
अब यस्तो हो, कम्युनिस्ट पार्टीमा त्यसमा पनि कम्युनिस्ट पार्टीमा चाहिँ आन्तरिक लोकतन्त्र हुनपर्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र भनेकै पार्टीको जीवन हो। हेर्नुहोस्, म पनि कम्युनिस्ट पार्टीकै चाहिँ विद्यार्थी सङ्गठनदेखिको 56 सालदेखिको सदस्य भएको कारणले गर्दा त्यो मलाई थाहा छ। आलोचना हुन्छ, आत्मालोचना हुन्छ होइन, भित्र कोठामा बस्ने हो, त्यहाँ हानाहान हुन्छ, जे पनि हुन्छ होइन, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ ठुलो स्वर गर्ने जे पनि हुन्छ, तर कोठाबाट बाहिर निस्किसकेपछि आफ्नो बाटो आफ्नो चाहिँ स्ट्यान्ड पोजिसनमा बस्ने हो। हेर्नुहोस्, तर माझिन पर्छ, फेरि माझेरै बहस गर्ने हो, वैचारिक बहस मजाले चाहिँ तपाईँको चाहिँ माझेरै गर्ने हो। 2 दिन बस्ने हो, 4 दिन बस्ने हो, 6 दिन बस्ने हो, एउटा निष्कर्षमा पुग्ने हो। कम्युनिस्ट पार्टीमा त्यो हुन्छ। त्यही भएर कम्युनिस्ट पार्टीमा के भनिन्छ भन्दा यो फलामे अनुशासन भनेर भनिन्छ कि फलामे अनुशासन। तर अब पछिल्लो समयमा नेपालको कम्युनिस्ट पार्टी भनौँ अथवा काङ्ग्रेस भनौँ, काङ्ग्रेस गणेशमानले छोड्यो काङ्ग्रेस मर्ने बेलामा, मैले काङ्ग्रेस छोडेँ भनेर गणेशमानले काङ्ग्रेस छोड्यो। बीपीको काङ्ग्रेस, बीपीले बनाएको काङ्ग्रेस गणेशमानले छोड्न पर्यो। बीपीले बनाएको काङ्ग्रेस भट्टराई किसुनजीले छोड्न पर्यो। मैले काङ्ग्रेस छोडेँ, काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस गतिलो नेताको हातमा परेन भनेर उनले छोडे। हेर्नुहोस्, कम्युनिस्ट आरके मैनालीले छोडे, हेर्नुहोस् सीपी मैनालीले छोडे, जसले झापा विद्रोहमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। हेर्नुहोस्, अहिले भएका नेताहरूको नि गुरु हो उहाँहरू भनेको, उहाँहरूले छोडे। हेर्नुहोस्, तर मदन भण्डारीको कम्युनिस्ट पार्टी एमाले अथवा चाहिँ पुष्पलालको चाहिँ कम्युनिस्ट पार्टी भनेर चाहिँ हुँदो रहेछ त। जब नेतृत्व चाहिँ गतिलो परेन भने के हुन्छ? उहाँहरूको आन्तरिक कुरा हो, हामीले धेरै नबोलौँ। तर म के भन्छु भन्दा कमसेकम भीमरावलले चितवनको त्यो सौरा महाधिवेशनमा प्रतिस्पर्धा गर्न खोजे पछाडि होइन, अध्यक्षसँग प्रतिस्पर्धा गर्न खोजे पछाडि त्यहाँ उनका त्यो प्रचारहरू खोसिए, उनका समर्थकहरूलाई कुट्यो, त्यहाँ रामधुलाई गरियो। हेर्नुहोस्, हो कि भन्नुहोस् त, तपाईँहरूले देखाएन रामधुलाई भएको त्यो देखियो र प्रतिस्पर्धा गर्नबाट वञ्चित गरियो। यो कम्युनिस्ट पार्टीमा त हुँदै हुँदैन। त्यसमाथि पनि चाहिँ तपाईँको चाहिँ अब यो गणतन्त्र आइसके पछाडिको लोकतन्त्र गणतन्त्र व्यवस्थामा त झन् त्यो स्वाभाविकै छैन। त्यही भएर होला जसलाई चाहिँ उहाँले निलम्बन गर्नुभयो। निलम्बन गरेको मध्ये एकजनाले भन्नुभएको थियो, कमरेड हामी त पञ्चायतको विरुद्धमा लडेको हाम्रो नेताहरू भन्थ्यौँ, तर आज पञ्चशैली भयो, उहाँहरूले लेख्नु भएको छ, मैले त्यस्तै पढेँ। अब भीमरावलले कमसेकम उसलाई चाहिँ कित्ता काट गर्ने अवसर प्राप्त भयो है। भीमरावल अल्झेर बसिरहेको थिए कहीँ नगएर, अब चाहिँ कित्ता काट गर्ने उनलाई अवसर प्राप्त भयो। अब उनी राजनीतिबाट सन्यास लिएर बस्ने कि अथवा नयाँ सङ्गठन तयार गर्ने, फेरि चाहिँ कतै गएर मर्ज गर्ने, के गर्ने हो, उनको निमित्त बाटो खुल्ला भयो। त्यसले गर्दा अब हामीले यसलाई योभन्दा बढी चाहिँ बुझ्नु उपयुक्त हुँदैन। तर यति भनिरहँदाखेरि पनि अब एमाले भित्रका नेताहरूले के भनिरहेछन् भन्दा पार्टीको विधान अनुरूप हो, पार्टीको पद्धति अनुरूप हो, त्यही अनुरूप हामीले गरेका छौँ भनिसके पछाडि हामीले किन मुख बजाउनु, अब किन बजाउनु मुख? हेर्नुहोस्, एउटा पार्टीको उपाध्यक्षलाई त्यही पार्टीको अध्यक्षले कारवाही गर्छ, त्यही पार्टीको चाहिँ पोलिट ब्युरो सदस्यलाई अथवा केन्द्रीय सदस्यलाई त्यही पार्टीको अध्यक्षले कारवाही गर्छ भने अब तपाईँ बुझ्नुहोस् त्यो पार्टीभित्र पनि अब गुम्र्याङ आउनेवाला चाहिँ छ। यो गुम्र्याङ आउने सङ्केत हो।
यसले एमालेलाई सङ्कट पार्न सक्ने सम्भावना देख्नुहुन्छ?
अब अरूले भने जस्तो एमाले पार्टी पतनै हुन्छ त म भन्दिनँ, उसको सङ्गठन छ क्या तल, तलको सङ्गठन हेरेर भन्छु म। उसको शिक्षकदेखि लिएर विद्यार्थी, युवा होइन, श्रमिक, यो सङ्गठन छ, त्यस कारणले त्यो पतनै चाहिँ हुँदैन। तर यी यस्ता निर्णयले चाहिँ एमालेलाई सङ्कटमा पुर्याउँछ। त्यति मात्रै होइन, एमालेभित्र अब एमाले गुटभित्र चाहिँ अब अरू गुटको जन्म हुन्छ, ओली गुट मात्रै हुँदैन कि ओलीभित्र ओली गुटको जन्म हुन्छ। जसरी उहाँ भनिरहनु भएको छ, तपाईँहरूले नेपालको एमालेलाई पनि, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि सी जिनपिङको जस्तो सिपिसी, चाइनाको सिपिसी जस्तो सोच्नुपर्छ भनेको अध्यक्षले भनेको कुरा चाहिँ कसैले पनि काट्न हुँदैन भन्ने हिसाबले होइन चाहिँ अहिलेको एमाले अध्यक्षज्यूले बोलिरहनु भएको छ। कहिले विष्णु पौडेल र शङ्कर पोखरेलको कहीँ गुट छैन भन्नुभएको छ, कहिले पूर्व राष्ट्रपतिलाई उचालेर चाहिँ यहाँ पार्टीभित्र ल्याउने प्रपञ्च भइरहेछ भनेर भन्नुहुन्छ। अब मैले बुझ्दाखेरि 50% 55% भन्दा बढी एमाले भित्रका नेता पङ्क्तिहरू जो हिजो माधव नेपालबाट छुट्टिएर आएका थिए, 9 भाइ र 1 दिदी, अरू पनि लागेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउँदैछन्। र त्यो ल्याइसकेपछि मैले यो चाहिँ उहाँहरूलाई सूचना दिएको है, ल्याउँदैछन् र यो सरकार पनि ढाल्दैछन् र पार्टीको अध्यक्षबाट पनि ओलीलाई ढाल्दैछन्। दुईवटा कुरा उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ। अब उहाँहरूभित्रको षड्यन्त्र हो त्यो। हामीले किन रमाउनु पर्यो र हामीले किन ताली बजाउनु, हामी किन ठुस्सो पर्नु, हामी किन निराश हुनु, किन हामीले ताली बजाउनु? उहाँहरूभित्र त्यो चलेको छ अहिले।
त्यस्तो सम्भावना देखिन्छ?
देखिन्छ होइन। अहिलेका राष्ट्रपतिज्यू राष्ट्रपति नै हुनुहुन्थ्यो, उहाँको 1-1.5 महिना कति समय बाँकी थियो, नेकपा एमाले केन्द्रीय कमिटी बैठक भइरहेको थियो। केन्द्रीय कमिटी बैठक सकिसकेपछि 35% केन्द्रीय सदस्यहरू राष्ट्रपति निवासभित्र छिरेर त्यहाँ बैठक गरेका छन्। त्यति बेला कति बेलाको कुरा हो यो, 1.5-2 वर्ष अगाडि कति कुरा हेर्नुहोस्, एमालेको केन्द्रीय कमिटी बैठक भइसकेको थियो। मैले त्यति बेला पनि सूचना दिएको थिएँ। म फेरि बिना सूचना यो केही कुरा पनि बोल्दिनँ, आधार पुष्टि नहुने कुराहरू म केही बोल्दिनँ। अहिले त्यस पछाडि अब सुभाष नेमाङ जीवितै हुनुभयो भए त यहाँ के के भइसक्थ्यो अहिलेसम्म हेर्नु होइन। उहाँहरूको एउटा चाहिँ छुट्टै चाहिँ त्यो टिम भइसकेको थियो। अब उहाँ चाहिँ अकस्मात उहाँको मृत्यु भयो, त्यस पछाडि अलिकति लथालिङ्ग भयो यो प्रोसेस। फेरि अहिले चाहिँ पूर्व राष्ट्रपतिलाई पार्टी अध्यक्ष बनाउने, त्यो हुँदाखेरि उत्तरतिरको पनि इच्छा पुरा हुने। उत्तरतिरको इच्छा के आधारमा पुरा हुने भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हुँदाखेरि माधव नेपाल झलनाथ खनालले नि मान्ने, प्रचण्डले पनि मान्ने, त्यो हुँदा नेपालका कम्युनिस्ट पार्टीहरू एक बनाउन सकिने। त्यो डिजाइन चाहिँ अहिले यो उत्तरको डिजाइन अन्तर्गत यो भइरहेछ। अब उत्तरको डिजाइन सक्सेस हुन्थ्यो हुन्थेन त्यो चाहिँ अहिलेको एमालेको अध्यक्षको भूमिकामा निर्भर हुन्थ्यो क्या। तर उहाँको भूमिका नि के देखियो अहिले भन्दा अब भीमरावलाई निष्कासन, बिन्दा।